नमस्कार, तपाईलाई एक्सेल चलाउन आउँदैन अथवा एक्सेलमा फर्मुला लगाउन आउँदैन भने पनि तपाईले अब चाहिँ चिन्ता लिन पर्दैन, किनकि जमाना अहिले एआई को छ। ग्रोक र च्याटजिपिटी जस्ता एआई टुलहरू हाम्रो सामु रहेका छन्। यिनीहरूबाट हामीले भरपुर फाइदा लिन सकिन्छ। एक्सेलमा हामीले यिनीहरूको फाइदा कसरी लिन सकिन्छ, च्याटजिपिटी अथवा ग्रोक जस्ता एआई टुलहरूको चाहिँ फाइदा कसरी लिन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण तरिका मैले यो भिडियोमा बताउनेछु। विभिन्न ट्रिकहरू मैले यहाँनिर बताउनेछु र भिभिए कोड समेत हामीले जेनेरेट गर्न सक्छौँ। त्यो कसरी गर्ने, प्रम्प्ट कसरी टाइप गर्ने र यसबाट फाइदा कसरी लिने भन्ने लगायतका सम्पूर्ण तरिकाहरू मैले यो भिडियोमा बताउन गइरहेको छु। भिडियो निकै नै उपयोगी रहेको छ, त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। अब सबैभन्दा पहिला यहाँनिर देख्न सक्नुहुन्छ, मैले चाहिँ एउटा उदाहरणको लागि एउटा टेबल यहाँनिर बनाइरहेको छु, जहाँ चाहिँ विद्यार्थीको रोल नम्बर यहाँनिर रहेको छ, विद्यार्थीको नामहरू यहाँनिर रहेको छ, यहाँनिर जेन्डर छ भने यहाँनिर 5वटा विषयमा विद्यार्थी प्राप्त गरेको प्राप्ताङ्क उदाहरणको रूपमा यहाँनिर राखिएको छ। अब यसैको आधारमा यहाँनिर टोटल पर्सेन्टेज, त्यस्तै गरेर र्याङ्क अनि रिजल्ट, त्यस्तै गरेर फेल सब्जेक्ट, विद्यार्थीहरू कति विषयमा फेल भए त्यो फेल सब्जेक्ट चाहिँ काउन्ट गर्ने र यहाँनिर ग्रेड निकाल्ने, यो सम्पूर्ण कुराहरू हामीले यहाँनिर निकाल्नु परेको छ। अब यो कसरी गर्ने, यदि तपाईँलाई फर्मुला आउँदैन भने, यो लगाउन आउँदैन भने एकदमै झन्झटिलो हुन्छ, तर तपाईँले अलिकति थोरै तरिका मात्रै थाहा पाउनुभयो भने त्यसबाट तपाईँले आफै नै यी सबै कुराहरू र यो बाहेकका धेरै कुराहरू तपाईँले गर्न सक्नुहुनेछ। अब सबैभन्दा पहिला मैले यहाँनिर एउटा तरिका बताउन गइरहेको छु। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, यो सी कोलममा विद्यार्थीको नामहरू रहेको छ। यो नामहरू चाहिँ केवल टेक्स्टमा मात्रै टाइप हुनुपर्नेछ। यहाँनिर अहिले चाहिँ 1 2 3 हान्ने हो भने पनि यहाँनिर टाइप हुन्छ, मतलब विद्यार्थीको नाम केवल टेक्स्टमा हुन्छ। त्यो भएर हामी चाहन्छौँ कि यो सी कोलममा केवल चाहिँ टेक्स्ट मात्रै टाइप होस्, यसमा चाहिँ कुनै पनि अङ्क टाइप नहुन् भन्ने चाहिँ म चाहन्छु। त्यसकारण चाहिँ अब यसमा यस्तो गराउनलाई के गर्ने त? अब यो तपाईँलाई फर्मुला थाहा छैन भने चाहिँ एकदमै गाह्रो अवस्था हुन्छ। अब यो कसरी गर्ने भन्नको लागि तपाईँ चाहिँ अब सिधै च्याटजिपिटीमा जान सक्नुहुनेछ। यहाँनिर chatgpt.com जुन चाहिँ तपाईँ धेरैजनाले चलाउने गर्नुहुन्छ, यस सम्बन्धी थुप्रै भिडियोहरू पनि मैले बनाइसकेको छु। अब हामीले चाहिँ यहाँनिर एक्सेलको फर्मुला जेनेरेट गर्नुपर्नेछ। त्यो कारणले गर्दा यो फर्मुला लगाउनको लागि त्यस्तै खालको प्रम्प्ट चाहिँ हामीले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। अब यो जुन सी कोलम छ यसमा विद्यार्थीको नाम मात्रै टाइप होस्, अङ्क टाइप नहोस् भन्नको लागि चाहिँ के गर्ने भन्ने खालको चाहिँ एउटा प्रम्प्ट लेख्नुपर्नेछ। मैले यहाँनिर एउटा प्रम्प्ट बनाएको छु जुन मैले यहाँनिर पेस्ट गरेको छु। एक्सेल सिटको सी कोलममा यहाँनिर देख्न सक्नुहुन्छ, यो सी कोलममा विद्यार्थीको नाम चाहिँ टाइप गर्नु छ। इन्ट्री केवल टेक्स्टमा हुनुपर्नेछ, फर्मुला के होला भनेर चाहिँ मैले यहाँनिर यसरी लेखिरहेको छु। एक्सेल सिट भनेर लेख्न चाहिँ नभुल्नु होला अगाडिपट्टि, किनकि एक्सेलको लागि हो भन्ने कुरा यसले सम्झन पनि पर्छ। त्यो कारणले गर्दा यो गर्नु होला। यसरी टाइप गरेर म यहाँबाट यसलाई इन्टर गर्छु। यसले हामीलाई कस्तो खालको फर्मुला दिन्छ, त्यो के कुराहरू चाहिँ यसले यहाँनिर बताउँछ, त्यही अनुसार हामीले गर्नेछौँ। त्यसले काम गर्छ कि गर्दैन म यहाँनिर गरेर देखाउनेछु। यहाँनिर देख्न सक्नुहुन्छ एक्सेल सिटको सी कोलममा विद्यार्थीको नाम चाहिँ टेक्स्टमा मात्र प्रविष्टि गर्नु छ भने तपाईँले डाटा भ्यालिडेसनको प्रयोग गरेर यो नियम लागू गर्न सक्नुहुन्छ। त्यसका लागि फर्मुला भन्यो होइन, यहाँनिर चाहिँ फर्मुला भनेर यो फर्मुला यहाँनिर दियो, कसरी प्रयोग गर्ने भन्ने कुरा यहाँनिर लेखिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो लेखिरहेको छ। अब यहाँ जसरी लेखिरहेको छ म त्यही कुरा चाहिँ यहाँनिर गरेर देखाउन गइरहेको छु। यदि तपाईँलाई थाहा छैन भने यो सबै चाहिँ पढ्न सक्नुहुन्छ, यसले सबै कुरा यहाँनिर बताइदिनेछ। म यसलाई यहाँबाट कपी गर्न मिल्छ, देख्न सक्नुहुन्छ यहाँनिर फर्मुला कपी गर्ने ठाउँ छ, यसमा गएर म यहाँबाट कपी गर्छु र कपी गरिसकेपछि म एक्सेलमा आउँछु। यहाँनिर यसले भनिरहेको छ पहिला चाहिँ यसलाई यसरी हामीले सेलेक्ट गर्नु पर्यो सी कोलमलाई। तपाईँ चाहिँ डाटा नामको ट्याबमा जानु पर्यो, यहाँनिर डाटा भ्यालिडेसन रहेको छ, यसमा जानुहोस्। फेरि यहाँनिर डाटा भ्यालिडेसन रहेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँनिर एनी भ्यालु जुन लेखिरहेको छ यसबाट तपाईँले कस्टम बनाउनु पर्ने हुन्छ र यहाँनिर गएर अघि हामीले जुन चाहिँ कपी गरेका थियौँ त्यही फर्मुला लिएर आएर चाहिँ यहाँनिर यसरी लगाउनु पर्ने हुन्छ र यहाँबाट तपाईँले चाहिँ ओके गरिदिनु भयो भने अब यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यदि कुनै अक्षर टाइप गरेँ भने अक्षर चाहिँ यहाँनिर टाइप हुन्छ, तर चाहिँ मैले 1 2 3 अङ्क टाइप गरेँ भने यो अङ्क चाहिँ यहाँनिर टाइप हुँदैन। यसरी तपाईँले चाहिँ यहाँनिर डाटा भ्यालिडेसनको अथवा प्रयोग गर्नको लागि पनि यो थाहा छैन भने तपाईँले यसरी चाहिँ एआईको प्रयोग चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। अब यहाँ चाहिँ कुनै पनि अङ्कहरू टाइप हुने छैनन्, केवल चाहिँ यहाँनिर टेक्स्ट मात्रै टाइप हुनेछन्।
अब यहाँ चाहिँ म अर्को एउटा भिबिए कोडसँग सम्बन्धित एउटा चाहिँ अर्को तरिका यहाँनिर बताउन गइरहेको छु। भिबिए कोड यसले जेनेरेट गर्छ कि गर्दैन। जस्तो मलाई चाहिँ के चाहिएको छ भन्दाखेरि यहाँनिर म जहाँ जहाँ चाहिँ सेलमा मैले सेलेक्ट गर्छु त्यहाँ पहेँलो कलरले हाइलाइट हुन परेको छ। त्यो गराउँछ कि गराउँदैन यसले त्यो चाहिँ गर्नुपर्ने छ। भिबिए कोडबाट त्यो गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर क्लिक गरेँ, यहाँ पहेँलो कलरले हाइलाइट हुन पर्यो। यहाँनिर क्लिक गरेँ, यहाँ पहेँलो कलरले हाइलाइट गर्न पर्यो। मैले यति सेलेक्ट गरेँ भने यहाँनिर पहेँलो कलरले हाइलाइट हुन पर्यो। यो गर्नको लागि भिबिए कोडको जरुरी पर्छ। यसले भिबिए कोड बनाउँछ कि बनाउँदैन यो पनि हेरौँ। म चाहिँ यहाँनिर च्याट जिपिटीमै गएको छु र यहाँनिर चाहिँ मैले त्यो एउटा प्रम्प्ट चाहिँ यहाँनिर टाइप गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलको एक्टिभ सिटमा सेलेक्टेड सेललाई पहेँलो कलरले हाइलाइट गर्नुपर्ने छ। यसको लागि भिबिए कोड के होला भनेर चाहिँ मैले यहाँनिर यो लेखेँ। यसको लागि भिबिए कोड के बनाइदिन्छ हेरौँ। म यसलाई चाहिँ यहाँबाट इन्टर गर्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ यसले चाहिँ भिबिए कोड यहाँनिर यसरी लेखिदिरहेको छ र कोड यसले जेनेरेट गर्यो। अब कोड चाहिँ कहाँ राख्ने कसरी राख्ने यो तपाईँलाई थाहा छैन भने सबै पढ्नुलाई यसले पुरै बताइदिएको छ। अब म चाहिँ यहाँनिर सिधै कपी गर्छु। अब कपी गरेर चाहिँ अब यसलाई यहाँनिर प्रयोग गर्नतर्फ लाग्छु। यहाँ सबै लेखिदिएको छ, अल्ट प्लस F11 थिचेर भिबिए एडिटर खोल्नुहोस् भनेको छ। यही अनुसार चाहिँ म यहाँनिर गरेर देखाउने छु। म एक्सेलमा आउँछु र यसले भनिरहेको थियो अल्ट प्लस F11 गरेपछि यहाँनिर आउँछ। अब त्यो गरेपछि अब के गर्नु पर्यो, तपाईँका सिटहरू यहाँनिर यतापट्टि देखाउँछ। तपाईँको एक्टिभ सिट कुन हो त्यो सिटमा हल्का यहाँनिर हाइलाइट गरिरहेको हुन्छ। अब तपाईँको एक्टिभ सिट जुन सिटमा तपाईँले त्यो भिबिए कोड लगाउन चाहनुहुन्छ त्यो सिटमा चाहिँ तपाईँले डबल क्लिक गर्नुपर्ने हुन्छ। यसरी चाहिँ डबल क्लिक गर्नुहोला। यहाँनिर चाहिँ डबल क्लिक गरिसकेपछि अब तपाईँले सिधै त्यो कोड जुन त्यहाँबाट कपी गर्नुभएको छ त्यसलाई ल्याएर यहाँनिर पेस्ट गरिदिनु। अरू केही पनि गर्नु पर्दैन, पेस्ट गरिदिनु, कन्ट्रोल प्लस यस गरिदिनु, कन्ट्रोल प्लस यस गरिदिनु, इन्टर गरिदिनु। अब यसलाई चाहिँ तपाईँले क्लोज गरिदिनु। क्लोज गर्दा बित्तिकै अब यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले जहाँ जहाँ चाहिँ सेलेक्ट गर्नुहुन्छ त्यहाँ त्यहाँ के हुन्छ, पहेँलो कलरले हाइलाइट हुन्छ, हेर्न सक्नुहुनेछ। अब कहीँ देखाउँदै गर्दाखेरि कुनै प्रेजेन्टेसन गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई यो आवश्यक पनि पर्न सक्छ। यसको पनि तपाईँले भरपुर फाइदा चाहिँ तपाईँले यहाँबाट लिन सक्नुहुनेछ। अब यसपछि चाहिँ म यहाँनिर फर्मुलातर्फ आउँछु। यहाँनिर टोटल गर्नुपर्नेछ। टोटल गर्न सबैलाई आउँछ होला, तर एउटा चाहिँ यो गर्छ कि गर्दैन यसले कस्तो तरिकाले गर्दो रहेछ त्यसको लागि चाहिँ यहाँ ट्राई गर्नको लागि यो टोटल गर्ने जुन समको सूत्र हुन्छ त्यो समको फर्मुला यसले कसरी लगाउँछ भन्नको लागि चाहिँ म यहाँनिर गएर एउटा प्रम्प्ट चाहिँ यहाँनिर मैले टाइप गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ एक्सेल सिटको E3 सेलदेखि I3 सेलसम्म विद्यार्थीको प्राप्ताङ्क छ, त्यसको सम J3 सेलमा निकाल्नु पर्नेछ, फर्मुला बनाइदिनु भन्यो। तपाईँले एउटा कुरा चाहिँ ख्याल गर्नुहोला, यो जुन यहाँनिर ठाडो मुख हुन्छन् ABCD यिनीहरू कोलम हुन्। यहाँनिर 1 2 3 जुन तेर्सो मुख हुन्छन् यो चाहिँ के हुन्, यिनीहरू रो हुन्। यहाँनिर कोलम र रो मिलेर यहाँनिर सेल बनिरहेको हुन्छ। प्रत्येक सेलको चाहिँ यहाँनिर एड्रेस हुन्छ, त्यो एड्रेस चाहिँ यहाँनिर नेम बक्समा देखाइरहेको हुन्छ। तपाईँले जुन सेलमा क्लिक गर्नुभयो त्यो सेलको एड्रेस चाहिँ यहाँनिर देखाइरहेको हुन्छ। जे भनेको कोलम हो, यहाँनिर चाहिँ 3 भनेको के हो, रो हो। यो तरिकाले चाहिँ यहाँनिर रहेको हुन्छ। त्यही अनुसार तपाईँले यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। मैले यस्तो खालको यहाँनिर टाइप गरेको छु प्रम्प्ट। अब म यहाँबाट चाहिँ यसलाई इन्टर गर्छु। यसले हामीलाई समको फर्मुला कसरी दिन्छ हेरौँ। अब यो सम्बन्धी सम्पूर्ण कुराहरू यसले बताएको छ, हामीलाई त्यो जरुरी परेन। हामीले सिधै चाहिँ यसलाई यहाँबाट कपी गरौँ। म यहाँबाट कपी गरेँ, कपी गरेर म यहाँनिर जान्छु। यहाँ तपाईँले डबल क्लिक गर्नुहोला। डबल क्लिक गरेर कन्ट्रोल भी गर्नुहोला। कन्ट्रोल भी गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसले यहाँनिर सूत्र दिइसकेको छ। यहाँबाट मैले इन्टर गरिदिन्छु, देख्न सक्नुहुनेछ यसको चाहिँ यहाँनिर यसले ड्र्याग गरिदिनु होला। सही तरिकाले यहाँनिर सबैको आइसकेको छ। यो तरिकाले यसले सम निकालिदिन्छ। अब हामीलाई चाहिँ यहाँनिर पर्सेन्टेज निकाल्नु पर्नेछ। पर्सेन्ट निकाल्नको लागि पनि म यहाँनिर चाहिँ यो जुन च्याट जिपिटी छ यसमा आउँछु र यहाँबाट मैले चाहिँ एउटा प्रम्प्ट यहाँनिर टाइप गर्छु। एक्सेल सिटको J3 सेलमा विद्यार्थीको प्राप्ताङ्क छ, सबै विषयको गरी जम्मा पूर्णाङ्क 250 हो, यसको लागि प्रतिशत निकाल्ने फर्मुला बताइदिनु। यसलाई जुन तपाईँले प्रम्प्ट टाइप गर्नुहुन्छ त्यो बेला चाहिँ एकदमै राम्रो तरिकाले बुझ्ने तरिकाले सबै कुरा चाहिँ त्यहाँनिर पारिदिनु पर्ने हुन्छ र यसरी तपाईँले यहाँबाट इन्टर गर्नुहोला। अब यसले यसको लागि चाहिँ यहाँनिर प्रतिशतको फर्मुला पनि यसले यहाँनिर तयार पारिदिन्छ। यहाँ देख्न सक्नुहुन्छ प्रतिशतको फर्मुला पनि यसले बनाइदिएको छ। म यसलाई कपी गर्छु। म यहाँनिर एक्सेलमा आउँछु, डबल क्लिक गर्छु र यहाँबाट मैले कन्ट्रोल भी गरेर पेस्ट गर्छु। यहाँनिर अब मैले इन्टर गरिदिएँ भने देख्न सक्नुहुन्छ यसले चाहिँ यहाँनिर प्रतिशत निकालिदिइसकेको छ। एकदमै गजब तरिकाले यहाँनिर आइसकेको छ। अब यहाँनिर र्याङ्क निकाल्नु पर्नेछ। र्याङ्क निकाल्न धेरैलाई चाहिँ नआउन सक्छ। त्यसको लागि पनि तपाईँले चाहिँ च्याट जिपिटीमा यो फर्मुला चाहिँ सोध्न सक्नुहुनेछ।
म चाहिँ यहाँनिर च्याट जिपिटीमा जान्छु र फेरि चाहिँ यहाँनिर मैले कन्ट्रोल भी गरेर यो चाहिँ जुन मैले पहिले बनाएर राखेको जुन प्रम्प्ट छ यसलाई म यहाँबाट पेस्ट गरेको छु। एक्सेल सिटको के कोलममा विद्यार्थीको प्रतिशत छ, यसको आधारमा र्याङ्क निकाल्नु पर्नेछ, फर्मुला के होला भनेको छु। अब यसले चाहिँ र्याङ्कको फर्मुला पनि यसले यहाँनिर बनाइदिइहाल्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसले यहाँनिर फर्मुला बनाइदिएको छ। म यसलाई कपी गर्छु। तपाईँलाई आउँदैन भने यो सबै कसरी लगाउने यो यहाँनिर पढेर गर्नुहोला। म चाहिँ यहाँनिर सिधै यहाँ जान्छु, यहाँ गएर चाहिँ मैले डबल क्लिक गरेर कन्ट्रोल भी गरिदिन्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यदि रो 100 रोसम्मको विद्यार्थी त्यो भित्र छन् भने ठिकै छ, नत्र कतिसम्म छन् तपाईँले यहाँबाट चाहिँ रो नम्बर चाहिँ तपाईँले यहाँबाट चाहिँ बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुनेछ। यो कम्प्लिट चाहिँ यहाँनिर फर्मुला म यहाँबाट चाहिँ इन्टर गरिदिन्छु। देख्न सक्नुहुन्छ यो पहिलो चाहिँ तेस्रो र्याङ्कमा चाहिँ यो परेको रहेछ। अब यहाँनिर देख्न सक्नुहुन्छ दोस्रो र्याङ्कमा यो पर्यो, पहिलो र्याङ्कमा यो पर्यो। यो तरिकाले यहाँनिर र्याङ्क पनि यसले छुट्याइदिन्छ। अब यहाँनिर रिजल्ट चाहिँ हामीलाई फेल पास छुट्याउनु पर्नेछ। फेल पास छुट्याउनको लागि प्रत्येक विषयमा कुनै पनि विषयमा 17.5 भन्दा तल छ भने अङ्क त्यो विद्यार्थी फेल हुन्छ। एउटा विषयमा मात्रै भए पनि त्यो फेल हुन्छ। र यदि कुनै विषयमा चाहिँ 17.5 भन्दा बढी अङ्क चाहिँ छ, सबैमा चाहिँ 17.5 भन्दा बढी अङ्क चाहिँ छ भने त्यो विद्यार्थी चाहिँ पास हुन्छ। यस्तो खालको फर्मुला गराउनु पर्नेछ। मतलब चाहिँ यहाँनिर प्रत्येक विषयमा उसले 17.5 ल्याएकै हुन पर्यो, नत्र चाहिँ फेल हुन्छ। यो 50 पूर्णाङ्कमा यहाँनिर नम्बर राखिएको छ। अब म यहाँ रिजल्ट निकाल्नको लागि चाहिँ सूत्र के हुन्छ, यो सूत्र बनाउन धेरै नै गाह्रो हुन्छ। अब यस्तो गाह्रो फर्मुला चाहिँ यहाँनिर च्याट जिपिटीले कसरी बनाइदिन्छ, त्यसको लागि म यहाँनिर च्याट जिपिटीमा जान्छु। र यहाँनिर चाहिँ मैले एउटा प्रम्प्ट टाइप गरेको छु। एक्सेल सिटको E3 सेलदेखि I3 सेलसम्म विद्यार्थीको प्राप्ताङ्क छ। यदि कुनै विषयमा विद्यार्थीको अङ्क 17.5 भन्दा तल छ भने फेल, नत्र पास गराउनु पर्नेछ। यसको लागि फर्मुला के होला भनेको छु। अब यहाँबाट मैले इन्टर गरेँ। अब यसले चाहिँ एउटा फर्मुला दिनेछ। यो फर्मुला चाहिँ हामीले यत्तिकै लगायौँ भने धेरै टाइम लाग्न सक्छ। तपाईँले यसमा सोध्नुभयो भने चाहिँ उत्तिखेर यसले यो काम गरिदिनेछ। यहाँ देख्न सक्नुहुन्छ यसले फर्मुला टाइप गरिदिइसकेको छ। अब कुन चाहिँ फर्मुला लगाउन पर्छ भनेर सोचिराख्नु पनि जरुरी छैन। यहाँनिर यसले चाहिँ कुन फर्मुला चाहिन्छ के चाहिन्छ यसले यहाँनिर बनाइदिइसक्छ। तपाईँले सिधै कपी गर्नु, कपी गरेर तपाईँ आउनु, यहाँनिर रिजल्टमा तपाईँले क्लिक गर्नु, यहाँनिर कन्ट्रोल भी गरिदिनुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ यो आइसक्यो। म इन्टर गरिदिन्छु। अब देख्न सक्नुहुन्छ यो विद्यार्थी पास भएछ। अब यहाँबाट म तल जान्छु, यहाँनिर देख्न सक्नुहुन्छ यो फेल भयो। यहाँनिर किन भन्दा यहाँ 17 आएको छ, यहाँनिर 12 छ, यहाँनिर यो विद्यार्थी पास छ। यदि मैले एउटामा फेल गराइदिएँ भने मानौँ एउटामा मैले 10 राखिदिएँ, देख्न सक्नुहुन्छ यो फेल भइहाल्यो। अब तपाईँलाई चाहिँ यो फर्मुला बनाउन एकदमै गाह्रो हुनसक्छ, त्यसको लागि तपाईँले च्याट जिपिटीकै प्रयोग गर्न सक्नुहुन्छ। प्रम्प्ट चाहिँ एकदमै राम्रो तरिकाले तपाईँले टाइप गर्नुहोला। अब यहाँनिर चाहिँ फेल सब्जेक्ट काउन्ट गर्नुपर्ने छ, कतिवटा विषयमा विद्यार्थी फेल भएको छ, जतिवटा विषयमा यहाँ एक एक गरेर गन्न गाह्रो हुन्छ, कुन विद्यार्थीलाई कतिवटा विषय लाग्यो भन्ने गाह्रो हुनसक्छ। तपाईँले सिधै चाहिँ यहाँनिर फेल सब्जेक्ट चाहिँ काउन्ट गर्न सक्नुहुनेछ। अब त्यसको लागि पनि तपाईँ च्याट जिपिटीमा आउनुहोला र यहाँनिर चाहिँ तपाईँले प्रम्प्ट टाइप गर्नुहोला त्यही अनुसारको। यहाँनिर मैले यहाँनिर टाइप गरिरहेको छु एक्सेल सिटको E3 सेलदेखि I3 सेलसम्म विद्यार्थीको प्राप्ताङ्क छ। प्रत्येक विषयमा प्राप्ताङ्क 17.5 भन्दा तल छ भने विद्यार्थी फेल हुन्छ। कति विषयमा फेल भयो भन्ने गणना गर्नका लागि फर्मुला के होला भनेको छु। अब यसले चाहिँ एउटा फर्मुला यहाँनिर गराएर दिनेछ, जुन हामीले चाहिँ सिधै पेस्ट गरिदिए हुनेछ। एकदमै गजबको फर्मुला चाहिँ यसले यहाँनिर बनाइदिनेछ। यहाँनिर देख्न सक्नुहुन्छ काउन्ट if भन्ने चाहिँ फर्मुला यसले यहाँ गर्यो र कसरी लगाउने यो सबै कुरा यहाँनिर रहेको छ। अब यो सिकाएको पनि छ यसले। अब हामीलाई चाहिँ केही टेन्सन भएन, यहाँ सिधै कपी गरिदिए भयो। अब यहाँनिर गएर तपाईँले कन्ट्रोल भी गरिदिनुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ अब के भयो, यो चाहिँ इन्टर गरिदिनु भयो भने देख्न सक्नुहुन्छ यसमा सब कुनै पनि विषय लाएन, त्यो भएर 0 आयो। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चारवटा विषय लायो, 1 2 3 4, ठिक छ एकदम। यो एउटा चाहिँ कटाएको छ यसले, भनेपछि चारवटा विषय लायो, यसलाई एउटा विषय लायो, यही 17 आएको विषय लायो। र अरू यो तरिका चाहिँ यसले काम गर्छ एकदमै गजब तरिकाले, मजाले यसको फाइदा लिन सक्नुहुन्छ तपाईँले। अब चाहिँ ग्रेड निकालौँ। ग्रेड निकाल्ने अब आधिकारिक तरिका भन्दा पनि यहाँनिर मैले एउटा फर्मुलाको रूपमा मात्रै बताउन गइरहेको हुँ। यो जुन पर्सेन्टेज छ यो पर्सेन्टेजबाट ग्रेड निकालौँ। अहिलेलाई यो एउटा ग्रेडको फर्मुला पनि बनाउँछ कि बनाउँदैन भनेर चाहिँ हेर्नको लागि अथवा चाहिँ ग्रेडको फर्मुला कसरी जेनेरेट गराउने भन्नको लागि मात्रै, त्यो सिक्नको लागि मात्रै मैले यहाँनिर गराइरहेको छु। यो तरिकाले तपाईँले अन्यमा एप्लाई गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर पर्सेन्टेजको आधारमा ग्रेड निकाल्नको लागि मैले एउटा प्रम्प्ट चाहिँ यहाँनिर दिनेछु।
अब त्यसको लागि चाहिँ म यहाँनिर च्याट जिपिटीमा आउँछु। च्याट जिपिटीमा आएर मैले त्यही चाहिँ यहाँनिर प्रम्प्ट मैले यहाँनिर टाइप गरिदिन्छु। जस्तै एक्सेल सिटको K3 सेलमा प्रतिशत छ, त्यसको आधारमा ग्रेड निकाल्नु पर्नेछ। नियम यस्तो छ। अब नियम तपाईँले लेखिदिनु पर्ने हुन्छ, नत्र उसलाई के थाहा। त्यो कारणले गर्दा तपाईँले नियम आफै लेखिदिनुहोस्। 90 वा सोभन्दा माथि ए प्लस, 80 वा सोभन्दा माथि ए, यो तरिकाले के हो त्यो तरिकाले तपाईँले लेख्नुपर्ने हुन्छ। अब नत्र चाहिँ यहाँनिर जस्तो 0 वा सोभन्दा माथि एनजी, अब फर्मुला के होला भनेको छु मैले, यो तरिकाले चाहिँ यहाँनिर राखिएको छ। तपाईँले यही तरिकाले गर्नुहोला। र यो चाहिँ मैले प्रतिशतको आधारमा निकाल्न खोजेँ, तर आधिकारिक तरिका चाहिँ प्रतिशतको आधारमा होइन, सिर्फ मैले यहाँनिर ग्रेड निकाल्नको लागि मात्रै कस्तो फर्मुला बनाउँछ भन्नको लागि यो मैले टाइप गरेको हुँ। अब तपाईँले ग्रेड सिट बनाउने फर्मुलाहरू कस्ता हुन्छन् भन्ने तरिका जान्नको लागि, भन्दा थुप्रै आधिकारिक तरिका जान्नको लागि मैले चाहिँ थुप्रै भिडियोहरू बनाएको छु। त्यो भिडियोहरू नै तपाईँले हेर्नुहोला। फर्मुला जेनेरेट गर्ने तरिका चाहिँ मैले यहाँनिर सिकाएको हुँ। तपाईँले यही फर्मुलालाई मोडिफाई गरेर आफूलाई चाहिए अनुसारले चाहिँ प्रयोग गर्नुहोला। म यहाँबाट इन्टर गरिदिन्छु। अब यहाँनिर देख्न सक्नुहुनेछ यसले चाहिँ एउटा फर्मुला बनाइदिनेछ। जुन फर्मुला लामो हुन्छ, हामीलाई टाइप गर्न एकदमै गाह्रो हुनसक्छ, तर यसले चाहिँ एकदमै सजिलै यहाँनिर बनाइसक्यो, हेर्न सक्नुहुन्छ सजिलै बनाइसक्यो। अब यो लगाउने तरिका यो सबै यहाँनिर सिकाएको छ। तपाईँले अरू केही गर्नु पर्दैन, सिधै कपी गर्नुहोस्। कपी गरेर तपाईँ यहाँ आउनुहोस्। अब ग्रेड लेखेको जुन छ यसमा तपाईँ चाहिँ यहाँनिर जानुहोस्, कन्ट्रोल भी गरेर यसलाई पेस्ट गरिदिनुहोस्। पेस्ट गरिदिइसकेपछि यहाँनिर प्रतिशतको आधारमा निकाल्ने हुनाले यसले यहाँनिर प्रतिशत K3 भन्ने सेल दिइसकेका थियौँ हामीले, त्यो कारणले गर्दा यो यहाँनिर यसरी आएको छ। तपाईँले सिधै इन्टर गरिदिनुहोस्। अब इन्टर गरेर तपाईँले यहाँनिर गर्नुभयो भने हेर्न सक्नुहुनेछ। अब यसले चाहिँ यसको बी ग्रेड आएछ, बी ग्रेड आयो। अब यो तरिकाले देख्न सक्नुहुन्छ यसको एनजी आएछ, यसको चाहिँ ए आयो। अब यसको चाहिँ यहाँनिर फेल भए पनि यहाँनिर बी प्लस आयो। किन बी प्लस आयो भन्दाखेरि चाहिँ यो हाम्रो चाहिँ के गरेका थियौँ, यसले पर्सेन्टेजको आधारमा निकालेको हुनाले चाहिँ यहाँनिर 70% भएको हुनाले यहाँनिर बी प्लस देखायो। अब यहाँनिर चाहिँ 31% आएको हुनाले 35 भन्दा कम भएको हुनाले चाहिँ यहाँनिर एनजी देखाएको छ। अब यो सही तरिकाले देखाएको छ। तपाईँले यसरी चाहिँ जुनसुकै फर्मुलाहरू तपाईँले जेनेरेट गराउन सक्नुहुन्छ। तपाईँले मलाई चाहिँ आउँदैन फर्मुला लगाउन भन्नुपर्ने अब जरुरी छैन। तपाईँले जुनसुकै काम यो तरिकाले गर्न सक्नुहुन्छ। एक्सेल तपाईँलाई आउँदैन भने पनि तपाईँले च्याट जिपिटीको मद्दतले, ग्रोकको मद्दतले तपाईँले यो काम चाहिँ सजिलै गर्न सक्नुहुनेछ। यही तरिका सिकाउनको लागि मैले यो भिडियो बनाएको थिएँ। भिडियोलाई लाइक गरिदिनु होला र यो च्यानलमा अब 1 लाख सब्सक्राइबर पुग्दै हुनुहुन्छ, कृपया तपाईँले गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिनुहोला, प्रतिक्रियाले हौसला बढ्छ। फेरि अर्को यस्तै नयाँ भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।